नसक्ने रहेछ मामा, तातो त चाहिने रहेछ। ग्यास्ट्रिक पनि तातो।
म चाहिँ त्यस्तो केही खानुहुन्न, त्यस्तो प्रकार केही खानुहुन्न,
हजुर मैले सकिनँ मामा, मैले सकिनँ।
नखाएको।
म मेरो दिदीलाई पनि भन्छु, बहिनीलाई पनि भन्छु, पुरा शरीर घटाउनु, एकदम घटाउनु शरीर चाहिँ, जसको पातला शरीर छ ऊ चाहिँ निरोगी हो भन्छु म त के। मलाई विपिनसँग पनि डर लाग्यो, मोटाउनु थालेछ।
हामी प्रणाम गर भन्ने।
के अरे बेनु भाइ पनि मोटाउनु थालेछ, जिउ घटाउनु पर्दै
माताजी म त अलिक घटेकै हो अहिले त।
हो र।
हजुर।
विपिनको पेट एकदम लाग्यो, घटाउनु पर्छ साह्रो मोटाउनु।
अम्बे भवानी भनेर हो, अम्बे भवानी। माताजी खोइ, माताजी, माताजी यता माताजी हौ, माताजी, माताजी हरि गर
शान्ति शान्ति गर्दा माथि हजुर पनि।
शान्ति शान्ति होला।
आज बस्नेत बुवा बाँचिरहनु भएको भएदेखि विपिनको बिहामा पुग्नुहुन्थ्यो, नि भन्नुभएको छ नि मलाई।
हजुर हजुर, मन्दिर हुनुहुन्छ हजुर।
अब के अरे विजयको बिहामा चाहिँ म पुग्नु सकिनँ, सानो छोराको बिहामा त म कुनै अब त्यो चार पाउ टेकेर पनि पुग्छु भन्नुहुन्थ्यो कि। अस्ति विपिनको बिहाको दिन दिनभरि सम्झेको नि मैले त्यो कुरालाई क्या।
प्रेरणाको स्रोत हुनुहुन्छ माताजी। अब बहिनी त धेरै अर्को भन्दा 20 कत्रो 80 बन्ने खालको।
हजुर अझै के के हुन्छ सायद त्यो हामी त्यो भक्तजनकै सायद भागमा नभएको कुरा उहाँलाई गुमायौँ।
हजुर,
अब उहाँको परिवारले बुवा एउटा श्रीमान हजुरबाकै गुमायो, हामी सबै शरणागतहरूले एउटा दामी चिज गुमायौँ,
उहाँको परिवारले भन्दा हामीले
हामीले गुमायौँ। अब ठुलो बुहारीले सीता बुहारीले चाहिँ सानो बुहारीलाई जति कुरा पारखा आएर सुनेर बुझेको कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिकाउनु पर्यो। सानो बुहारीले पनि त्यो सिकाएको कुराहरूलाई चाहिँ एकदम आफूलाई नै आफैले भाग्यमानी सम्झिनु पर्यो। त्यस्तो घरमा आएर बस्नु चाहिँ आज मासु मांस पकाउने घरमा बिहा हुन्थ्यो भने दुःखै हुँदैछ होइन बुहारी भन्नु त, के हुँदै फेरि सोच्नु पर्यो। अबको जमानामा मासु मांस दालपानी नखाने लोग्ने पाउनु त्योभन्दा ठुलो भाग्य चाहिँ स्त्रीमा अर्को केही पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। के गर्नु, पाँच छ तला घर, बिल्डिङ, गाडी बङ्गला सबै कुरा हो। तर त्यो गाडी बङ्गलामा चाहिँ बिहान बेलुका चाहिँ एउटा मस्तो निस्क्यो, त्यो पनि राम्रो भएन नि होइन। धन सम्पत्ति घरद्वार त जोडेर लानु परेर छँदैछ नि आफ्नो भाग्य, सबभन्दा ठुलो त धर्म हो नि। मेरो।